नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल वैशाख 1 गते बुधबार, चैत शुक्ल पक्षको द्वितीय तिथि, सन् 2021 अप्रिल 14 तारिक।
आज नयाँ वर्ष 2078 सालको पहिलो दिन उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनका तर्फबाट सबै श्रोता, पाठक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा नयाँ वर्षको अवसरमा मंगलमय शुभकामना व्यक्त गर्दै कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एक आपसमा शुभकामना आदान प्रदान गरी आज नयाँ वर्ष मनाइँदै भीडभाड नगरी उत्सव तथा चाडपर्व मनाउन विज्ञको आग्रह।
खुसीको क्षणलाई मनाउनलाई धेरै आफ्ना आफन्तहरूलाई बोलायौँ र त्यो मध्ये केहीको चाहिँ अस्पताल भर्ना गर्नु पर्यो भने पनि पक्कै पनि हामी जसले निम्ता गर्छौँ, जसले बोलाउँछौँ उहाँलाई पनि राम्रो चाहिँ लाग्दैन। दूरी कायम गरेर मात्रै गर्नुपर्ने देखिन्छ।
आउँदो असारसम्म कोरोना संक्रमितको संख्या उच्च हुने अनुमान, संक्रमण बढेका ठाउँमा तत्काल विद्यालय बन्द गर्न सुझाव।
वैशाख 5 गतेदेखि मेलम्चीको पानी दैनिक 17 करोड लिटर झारिने, चुहावटको समस्या समाधान गर्न प्राविधिक टोली खटियो।
भारतको महाराष्ट्रमा आजदेखि कड़ा प्रतिबन्ध, सार्वजनिक ठाउँहरू सबै बन्द।
र आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सको पहिलो जित, कोलकाता 10 रनले पराजित।
रेडियो मर्स्याङदी 95 मेगाहर्ज बेसी शहर लमजुङ 15 वर्षमा र गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज दशौं वर्षमा प्रवेश गरेका छन्। वार्षिक उत्सव मनाउँदै गरेका रेडियो मर्स्याङदी र गोर्खाको चोइस एफएमलाई बधाई तथा शुभकामना। कायाकैरनमा अब खबरको सिलसिला। आज विक्रमसम्म 2078 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग शुरू गर्ने दिन वैशाख संक्रान्ति अर्थात मेष संक्रान्ति तथा वर्षको जेठो दिन पनि हो। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि संकल्प गर्ने चलन समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहिआएको छ। आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्ने गर्दछन्। आज बिहानै स्नान गर्ने, घर आँगन सफा गर्ने तथा आफन्त, परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाएर खाने चलन छ। कोरोना भाइरसको संक्रमणका कारण गएको वर्ष जस्तै यसपालि पनि सरकारले घरभित्रै नयाँ वर्ष मनाउन आग्रह गरेको छ। नयाँ वर्षका अवसरमा आज सार्वजनिक बिदा छ।
कोरोना भाइरसको उच्च संक्रमण दर देखिएका ठाउँमा तत्काल विद्यालय बन्द नगरे भयावह स्थिति सिर्जना हुन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय समेत संक्रमण बढी देखिएका ठाउँका विद्यालय बन्द गर्नुपर्ने पक्षमा छन्। केही दिन यता दिनहुँ थपिने संक्रमित मध्ये सरदर 10% बालबालिका छन्। भाइरसको नयाँ भेरिएन्ट प्रजातिले समेत यो वर्ग व्यापक रूपमा प्रभावित हुन थालेको विज्ञहरूले बताएका छन्। यो उच्च सतर्कता अपनाउनु पर्ने समय हो। जहाँ संक्रमण धेरै देखिन्छ त्यहाँ तुरुन्त विद्यालय बन्द नगरे भयावह स्थिति आउन सक्छ। महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालका निर्देशक एवं वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर आरपी बिच्छा भन्नुहुन्छ, केही दिन यता अवस्था खराब हुँदै गएको छ। नयाँ भेरिएन्ट पहिलोको दाँजोमा उच्च संक्रामक र मृत्युदर समेत धेरै गराउने गरी देखिएको छ। उहाँका अनुसार कोरोना संक्रमण फेरि तीव्र विस्तार भइरहँदा बालबालिकाहरू गएको वर्षको दाँजोमा धेरै प्रभावित भइरहेका छन्।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आउँदो असारसम्म कोरोना संक्रमितको संख्या उच्च हुने प्रक्षेपण गरेको छ। मन्त्रालयमा पत्रकारसँगको कुराकानीमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले अहिलेको दरमा कोरोना संक्रमण बढ्दै गए आउँदो असारसम्म संक्रमितको संख्या 6 लाखसम्म पुग्न सक्ने बताउनुभयो। त्रिपाठीले अहिलेको संक्रमण दरलाई हेरेर प्रक्षेपण गर्दा दैनिक 11,000 संक्रमित थपिन सक्ने हुँदा त्यसका लागि अहिले नै मन्त्रालयले आवश्यक तयारी गरिरहेको पनि जानकारी दिनुभयो।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 21औं क्याप्सुल हो। आजको क्याप्सुलमा तीनवटा डोजहरू छन्। यी डोजहरू वैशाख महिना लागेपछि सुरु भएका विवाह तथा चाडपर्वहरूलाई सुरक्षित बनाउने उद्देश्यले तयार पारिएका छन्।
हाम्रो पालाको एउटा चर्चित गीत थियो, चैत जाँदो वैशाख लाग्दो सुनमाया सालको पात पलायो। हो, वैशाखमा रुख बिरुवामा पालुवा लाग्छन्। वैशाखमा रुख बिरुवामा मात्र होइन, मानिसको जिन्दगीमा पनि पालुवा लाग्छ। आउँदो वैशाखमा विवाह गरी जिन्दगीका नयाँ पात हाल्न धेरैले माघ फागुनमै टीकाटालो गरे। अहिले बिहेका सरसामान जोडिँदैछन्, बिहेको निम्तो बाँडिन थालेको छ। पहिले तय भएका विवाह अब रोक्न मिल्दैन। तर महामारीको त्रास एकाएक बढेको छ। यस्तो अप्ठ्यारो बेला के गर्ने? महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलबाट सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
म चाहिँ यो भन्दै गर्दा चाहिँ हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ भर्खरै मैले समाचारमा पढेको बिहाबारीमा 50 जना नकट्ने गरी मलामी जाँदा 20 जना नकटी भेला नहुन चाहिँ त्यहाँ मुख्यमन्त्रीले आह्वान गर्नुभएको समाचार मैले हेर्दै थिएँ। हामी पनि करिब करिब त्यस्तै गर्नुपर्ने अवस्था छ। हाम्रोमा त हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी भेला हुने कार्यक्रमहरू आयोजना नगर्न भनेको छ। भोलि हाम्रो खुसीको क्षणलाई मनाउनलाई धेरै आफ्ना आफन्तहरूलाई बोलायौँ र त्यो मध्ये केहीको चाहिँ अस्पताल भर्ना गर्नु पर्यो भने पनि पक्कै पनि हामी जसले निम्ता गर्छौँ, जसले बोलाउँछौँ उहाँलाई पनि राम्रो चाहिँ लाग्दैन। सामाजिक दूरी कायम गरेर मात्रै गर्नुपर्ने देखिन्छ। पूर्ण रूपले जनस्वास्थ्यका मापदण्ड पालना गर्न सजिलो चाहिँ नहोला, तर जति सक्दो पालनामा नै जोड दिनुपर्नेछ। केही क्षणहरू, केही अवस्थाहरू कम्प्लिट मास्क लगाउने नहुन सक्छ। खानु पर्यो, बस्नु पर्यो भने त कसरी मास्क लगाएर सम्भव नहुने कुराहरू पनि यो बेला चाहिँ निरुत्साहन गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ। विषयको गम्भीरतालाई यसरी नै बुझिदिनु हुन पनि सबैलाई अनुरोध गर्न चाहन्छु।
कोरोना विरुद्धको खोप लगाएका धेरै मानिसहरूलाई बिहे, चाडपर्व र भीडभाडमा जाँदा पनि आफू सुरक्षित छु, अब कोरोना लाग्दैन भन्ने लागेको छ। के खोप लगाएको मानिसले अब फुक्काफाल भएर भोज भतेर तथा जात्रा पर्वमा सामेल हुन मिल्छ त? कोरोना क्याप्सुलको दोस्रो डोज दिँदै हुनुहुन्छ माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर ऋतु अमात्य।
खोप लायो भन्दैमा त्यो चाहिँ स्वार्थी हुन जान्छ, किनभनेदेखि हामीले खोप लाउने भनेको आफूलाई मात्र बचाउने होइन, अरू नलाएकाहरूलाई पनि बचाउनुको लागि हो। त्यो बाहेक हामीले आफ्नै पनि खोप लगाउनेहरूमा चाहिँ एउटा न्युट्रलाइजिङ एन्टिबडी प्रड्युस निस्किरहेको हुन्छ, जसले चाहिँ सिभियरिटीलाई कम गरेको हुन्छ, रोग त्यति धेरै चर्को लाग्न दिँदैन। आफू इन्फेक्टेड भइसकेपछि के हुन्छ, हामीले अरूलाई पनि त्यो सङ्क्रमण दिन सक्छौँ नि, रोग पो कम लाग्ने भयो। तर हामीले आफूले चाहिँ त्यो भाइरसलाई लिएर गएर अरू खोप नलागेकाहरूलाई दिन सक्ने हुन्छौँ। मास्क लाउने, हात धुने, भिडभाडमा नजाने, त्यो चाहिँ हामीले गरि नै रहनुपर्छ, खोप लगाइसकेर पनि गर्नुपर्छ।
स्वास्थ्य मन्त्रालय र डाक्टरहरूले खोप लगाएका मानिसलाई समेत सावधानी अपनाउन सल्लाह दिएका छन्। मन्त्रालयले चाडपर्व मनाउँदा र जन्ती मलामी जाँदा 25 जना भन्दा धेरै मानिस जम्मा नहुने भनेको छ। तर राजनीतिक दलका भेला, जुलुस र जमघट यथावत रहेको बेला यस्तो आग्रह कति प्रभावकारी होला? महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलबाट सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज।
मेरो अनुरोध चाहिँ हाम्रा परम्परा, मौलिक परम्परालाई जोगाउँ, तर भिडभाड हुने काम नगरौँ भन्न चाहन्छु। यसमा राज्यका सबै निकायहरूलाई पनि यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, यही हिसाबले सङ्क्रमण बढ्यो भने हामीले थेगी सक्दैनौँ। सबै हाम्रो आदरणीय नेताज्यूहरूले गर्नुभएका सभा त्यही मापदण्डभित्रै रहिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने विशुद्ध धेरै नेपालीलाई सङ्क्रमण नहोस्, धेरैलाई बचाउन सकोस्, ज्यान नजाओस् भन्ने एकदम अभिप्रायले मात्रै अनुरोध गरिएको हो। हामीले मिल्ने अवस्थामा त हाम्रा मेला जात्रा रमाइलो क्षणहरू हामी सँगै मनाउन पाऊँ भन्ने नै चाहना हो।
महामारीका बीच मंगल कार्य गर्दा आफू र आफन्तको सुरक्षालाई प्राथमिकतामा राख्न नभुल्नुहोला।
बाढी पहिरो खेपियो,
आजको क्याप्सुलका डोजहरूका लागि माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर ऋतु अमात्य र महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एक आपसमा शुभकामना आदान प्रदान गरी आज नयाँ वर्ष मनाइँदै भीड़भाड़ नगरी उत्सव तथा चाडपर्व मनाउन विज्ञको आग्रह, आउँदो असारसम्म कोरोना संक्रमितको संख्या उच्च हुने अनुमान लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आजदेखि 16 गतेसम्म राष्ट्रिय घटना दर्ता अभियान सुरु हुने भएको छ। व्यक्तिगत घटना दर्ता जन्म मृत्युलाई 100% पुर्याउने लक्ष्यसहित अभियान सुरु गरिएको हो। सरकारले वैशाख 1 गतेलाई घटना दर्ता दिवसका रूपमा मनाउँदै आएको छ। यो अवधिमा नयाँ तथा पुराना छुट हुन गएका जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाई सराई गरी 5 किसिमका व्यक्तिगत घटना दर्ता गर्न सकिनेछ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार 16 दिने घटना दर्ता अभियान अन्तर्गत देशभरका पालिकाको 6743वटा वडा कार्यालय र अस्थायी शिविरबाट व्यक्तिगत घटना दर्ताको व्यवस्था गरिएको छ। त्यस्तै गैरआवासीय नेपाली, विदेशी नागरिक, भूमिहीन बेवारिसी तथा सडक बालबालिका र आश्रित बालबालिका लगायतका नागरिकका लागि पनि व्यक्तिगत घटना दर्ता अनिवार्य गरिएको विभागले जनाएको छ। यसैबीच निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गर्न छुटेका तथा योग्य भएकालाई नाम दर्ता गर्न आह्वान गरेको छ। जिल्ला निर्वाचन कार्यालय मार्फत फोटोसहितको मतदाता नामावली संकलन कार्य जारी रहेको भन्दै नागरिकता प्राप्त गरेका सबैलाई नामावलीमा नाम समावेश गर्न आग्रह गरिएको हो।
मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वैशाख 5 गतेदेखि दैनिक 17 करोड़ लिटर अर्थात पूरै पानी आउने भएको छ। सुरुमा चैत 15 गतेदेखि परीक्षणको रूपमा दैनिक 4 करोड़ लिटर पानी पठाइएकोमा अब आउँदो 5 गतेदेखि दैनिक 17 करोड़ लिटर पठाउने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्रीले जानकारी दिनुभएको छ। मेलम्चीको पानी उपत्यकावासीको घर घरमा चैत 15 गतेदेखि वितरण शुरू गरिएको थियो। काठमाडौँ उपत्यकाभित्र मेलम्चीको पानी पुरानो पाइपबाट वितरण गर्दा केही ठाउँमा चुहावट लगायतका समस्या देखिएकाले पाइपलाइन स्थलमै प्राविधिक टोली खटाइएको पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ।
मेरो पनि भन्नु छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्ने उज्यालोको खबरमा चन्द्रप्रसाद ढकालको टिप्पणी यस्तो छ। एक समय थियो राजाले देशवासीका नाममा सम्बोधन गर्ने भनेपछि भोलि दिनभरको काम आजै सकाएर रेडियो सुन्दै प्रतीक्षा गरिन्थ्यो। तर अहिले जो कोही बोले पनि कागलाई बेल पाक्यो हर्षण बिचमा जस्तै हो। देशवासीको नामको सम्बोधनमा कसैले चासो राखेको पाइँदैन। दैनिक 11,000 कोरोना संक्रमित थपिन सक्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण सम्बन्धी खबरमा दिलीप रिजाल भन्नुहुन्छ, कोरोनाको दोस्रो लहरले गति लिइसकेको छ। ढिला नगरी अन्तर्राष्ट्रिय नाकाहरूबाट हुने आवागमनमा कडाई गरी स्वास्थ्य परीक्षण गरियोस्, साथै क्वारेन्टिन लगायतका पूर्वाधारहरूको तुरन्त व्यवस्था गरियोस्। एक महिनासम्म काठमाडौँ उपत्यका सहित ठूला सहरका विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस सम्बन्धी खबर पढेर ध्रुव रिजाल भन्नुहुन्छ, शिक्षण संस्था बन्द गर्नु मात्र विकल्प होइन। काठमाडौँको न्यू रोड, इन्द्रचोक, असन लगायत विभिन्न ठाउँमा मान्छेको भिड लाग्ने गरेको छ। त्यतातिर पनि चासो दिँदा राम्रो होला। अनि कोरोना महामारीकै प्रसङ्गमा किराँत देउभाइ नाम गरेका साथीको प्रतिक्रिया छ, परिस्थिति हेरेर सरकारले कोरोना प्रभावित जिल्ला वा सहरहरूका स्कुल कलेज साथै भिडभाड हुने क्षेत्रहरू बन्द गर्दा हुन्छ। अनि हामी नागरिकले पनि सरकारले बनाएका स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। भारतको महाराष्ट्रमा आजदेखि कडा प्रतिबन्ध सुरु हुने भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएसँगै आज राति 8 बजेदेखि मे 1 सम्म कडा प्रतिबन्ध गर्न लागि मुख्यमन्त्री उद्धव ठाकरेले बताउनु भएको छ। अहिलेको प्रतिबन्धलाई लकडाउन नभनिए पनि कडा प्रतिबन्ध हुने मुख्यमन्त्री ठाकरेको भनाइ छ। कडा प्रतिबन्ध लागू भए पनि यसलाई आफूले लकडाउन नै हो भनेर नभन्ने मुख्यमन्त्री ठाकरेले बताउनु भएको छ। उहाँका अनुसार अनिवार्य सेवाका लागि स्थानीय रेल र बस सेवाहरू भने खुल्नेछन्। यस्तै पेट्रोल पम्प र भारतीय स्टक एक्सचेन्ज बोर्डसँग सम्बन्धित वित्तीय संस्थाहरू खुल्नेछन्। निर्माणका कामहरू चले पनि होटल र रेस्टुरेन्टहरू भने बन्द रहनेछन्। यस्तै सबै पूजास्थल, विद्यालय, कलेजहरू बन्द हुनेछन्। सिनेमा हल, मनोरञ्जन पार्क लगायतका सबै सार्वजनिक ठाउँहरू पनि बन्द गरिने भएको छ। भारतमा पछिल्लो समय 24 घण्टामा मात्रै 1,85,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। 1026 जनाको ज्यान गएसँगै भारतमा ज्यान गुमाउनेको संख्या 1,72,115 पुगेको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लीग आइपीएल क्रिकेटमा मुम्बई इन्डियन्सले पहिलो जित दर्ता गरेको छ। चेन्नईमा गए राति भएको खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 10 रनले पराजित गर्यो। मुम्बईले दिएको 153 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कोलकाताले पूरै ओभरको खेल सकिँदा 7 विकेट गुमाएर 142 रन बनायो। मुम्बईको जितका लागि सबैभन्दा धेरै सूर्यकुमार यादवले 56 रनको अर्धशतकीय पारी खेलेका थिए।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा बायर्न म्युनिखले पीएसजीलाई 1-0 गोलले पराजित गरेको छ। पहिलो लेगमा बायर्न पीएसजीसँग 3-2 गोलले पराजित भएको थियो। त्यसको बदलामा दोस्रो लेगमा बायर्न विजयी भएको हो। यस्तै गैराती नै भएको खेलमा एफसी पोर्टोले चेल्सीलाई पराजित गरेको छ। एफसी पोर्टोले चेल्सीलाई 1-0 गोलले पराजित गरेको हो।
अब केही खबर संक्षेपमा। सुस्ताएको सुन बजारमा बिहेको लगन नजिकिएसँगै फेरि चहल पहल शुरू भएको छ। कोविडको जोखिम कायमै रहे पनि सुन पसलमा यति बेला ग्राहकको भीड़ लाग्ने गरेको छ। वैशाखमा बिहेका लगन भएकाले अहिलेदेखि नै सुनको जोहो गर्न ग्राहक सक्रिय रहेका सुन व्यवसायीले बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको माग दैनिक 40 देखि 45 किलो पुगेको छ।
कोरोनाको कारण देशभरको अरू आर्थिक क्षेत्र प्रभावित बने पनि नेपालको शेयर बजारले भने कोभिडकै बीच ऐतिहासिक रेकर्ड बनाएको छ। कोरोना त्रास अहिलेसम्म पनि जारी रहँदा एक वर्षमा नेपालको शेयर बजार 2700 बिन्दु माथि पुगेको छ। चैत 31 गतेसम्मको अवस्थामा नेप्से परिसूचक 2714.79 बिन्दुमा पुगेको हो।
नयाँ वर्ष 2078 का अवसरमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले उपहार स्वरूप 76 मेगावाट विद्युत दिने भएको छ। 10 वर्षदेखि दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको आयोजनाले वैशाखभित्र पहिलो युनिटबाट 76 मेगावाट विद्युत उत्पादन थाल्ने जनाएको छ। अहिले आयोजनाको मुख्य निर्माण अन्तर्गत बाँध, इन्टेक, मुख्य सुरुङ, विद्युत गृह लगायतका सिभिल संरचनाको निर्माण सम्पन्न भइसकेको आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेले जानकारी दिनुभयो।
खडेरीले बाली सुकेपछि सोरु गाउँपालिका 4 फोतुका 47 वर्षका नन्दवीर नेपालीलाई 7 जनाको परिवार कसरी पाल्ने भन्ने चिन्ताले सताएको छ। गएको कार्तिकमा झण्डै 8 रोपनी जग्गामा लगाएको गहुँ र जौ सुकेपछि उहाँ चिन्तित हुनुहुन्छ। छायानारनाथ नगरपालिका 10 रुगाका धनजित लावटले लगाएको 9 रोपनी जग्गाको बाली पनि खडेरीले सखा भएको छ। खडेरीका कारण बाली सुकेपछि दुवै भारतमा मजदुरी गर्न जाने मनस्थितिमा हुनुहुन्छ। मुगुमा कार्तिकदेखि वर्षा भएको छैन। वर्षा नहुँदा सोरुको भी, नार्थपु, जिमा, सोरुकोट, पुरमुर, फोतु, नेर लगायतका ठाउँहरूमा जीविकोपार्जनको समस्या भइरहेको छ।
एउटै दूरसञ्चार पूर्वाधार एकभन्दा बढी सेवा प्रदायकले प्रयोग गर्ने गरी पूर्वाधार स्थापना गर्न अनुमति पत्र दिने प्रावधानसहित नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार पूर्वाधार नियमावलीको मस्यौदा तयार पारेको छ। काया कैरनमा अब पालो उखानको।
पुरानो पात जान्छ, नयाँ पात आउँछ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एक आपसमा शुभकामना आदान प्रदान गरी आज नयाँ वर्ष मनाइँदै भीडभाड नगरी उत्सव तथा चाडपर्व मनाउन विज्ञको आग्रह।
आउँदो असारसम्म कोरोना संक्रमितको संख्या उच्च हुने अनुमान। संक्रमण बढेका ठाउँमा तत्काल विद्यालय बन्द गर्न सुझाव।
आजदेखि राष्ट्रिय घटना दर्ता अभियान सुरु हुँदै मतदाता नामावलीमा नाम छुटेकाहरूलाई दर्ता गर्न निर्वाचन आयोगको आग्रह।
भारतको महाराष्ट्रमा कड़ा प्रतिबन्ध सुरु, सार्वजनिक ठाउँहरू बन्द।
र आइपीएल क्रिकेटमा मुम्बई इन्डियन्सको पहिलो जित, कोलकाता 10 रनले पराजित।
अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। केही समय यता यी दुई नेताहरूले एक अर्काको तीखो आलोचना गर्दै आएका छन्। यहाँ ओली र प्रचण्ड सँगसँगै उभिएका छन् अनि कुराकानीका सिलसिलामा ओली प्रचण्डलाई भन्दै हुनुहुन्छ, नयाँ वर्षको अवसरमा यो मेरो राजीनामा मागिरहने बानी चाहिँ सुधार्नुहोस् है। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी विदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।